नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिमलाई मुलुककै आर्थिक हब बनाउने प्रतिबद्धता जनाउनु भएको छ। प्रदेश नम्बर 7 अन्तर्गत सुदूरपश्चिमका मतदातालाई चुनावी सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री देउवाले प्राकृतिक स्रोतका दृष्टिकोणले अपार यो क्षेत्रको विकासलाई सरकारले पहिलो प्राथमिकतामा राख्ने बताउनु भएको हो। महाकालीमा 4 लेनको सडक निर्माण, पश्चिम सेती आयोजना तथा पञ्चेश्वर परियोजना तत्काल अघि बढाउने देउवाले प्रतिबद्धता जनाउनुभयो। पञ्चेश्वर जलविद्युत परियोजना निर्माणका लागि भारतीय पक्षसँग आफूले कुराकानी गरिसकेको देउवाको भनाइ थियो। कैलाली, कञ्चनपुर र डडेलधुरामा हुने चुनावी सभालाई सम्बोधन गर्न देउवा हिजो त्यसतर्फ जानुभएको थियो। प्रधानमन्त्री देउवा आगामी 14 गते हुने दोस्रो चरणको स्थानीय तहको निर्वाचनपछि मात्र राजधानी फर्कनुहुने उहाँको निजी सचिवालयले जनाएको छ। देउवाले आफ्नो गृह जिल्ला डडेलधुराको गोस्वा पुधरा गाउँपालिकामा मतदान गर्नुहुनेछ। निर्वाचन आयोगले दोस्रो चरणमा निर्वाचन हुने 3 प्रदेशका मतदातालाई असार 14 गते हुने निर्वाचनमा उत्साहपूर्वक सहभागी हुन आग्रह गरेको छ। भयरहित तवरमा आफ्नो मताधिकारको स्वतन्त्र प्रयोग गर्न आयोगले आम मतदातालाई आग्रह गरेको हो। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले निर्वाचनको सम्पूर्ण तयारी सकिसकेको र सुरक्षा अवस्था पनि चुस्त रहेकाले निर्धक्क भएर निर्वाचनमा सहभागी हुन मतदातालाई आग्रह गर्नुभयो। प्रवक्ता शर्माले पहिलो चरणको चुनावमा आयोगका तर्फबाट भएका त्रुटिलाई सच्याउँदै दोस्रो चरणको निर्वाचनको थप व्यवस्थापन गरेको उल्लेख गर्नुभयो। उहाँले यसपटक मतदाता शिक्षामा पनि विशेष जोड दिएकाले मतबदरको संख्यामा निकै कमी आउने दावी पनि गर्नुभयो। निर्वाचनको तयारी लगायतको अनुगमनका लागि आयोगका उच्च पदाधिकारीहरू विभिन्न जिल्लामा खटिएको उल्लेख गर्दै शर्माले मतदाता निर्वाचनप्रति निकै सकारात्मक रहेको जानकारी गराउनुभयो। भोलिबाट मौन अवधि सुरु हुने भएकाले त्यसको पालना गर्न पनि आयोगले दल तथा उम्मेदवारहरूलाई आग्रह गरेको छ। आयोगले भोलि, पर्सि र मंगलबार सम्बन्धित मतदान केन्द्रबाट मतदाता परिचय पत्र पनि वितरण गर्ने जनाएको छ। आगामी बुधबार 1, 5 र 7 नम्बर प्रदेशका 334 स्थानीय तहमा निर्वाचन हुँदैछ। निर्वाचनका लागि आयोगले बिहान 7 देखि साँझ 5 बजेसम्मको समय तोकेको छ। काठमाडौँ महानगरपालिकाले स्थानीय निकायका जनप्रतिनिधिलाई मोबाइल फोन बाँड्ने निर्णय तत्काल कार्यान्वयन नगर्ने जनाएको छ। नगर कार्यपालिकाका सदस्यलाई मोबाइल बाँड्ने निर्णयको सर्वत्र आलोचना भए पनि महानगरले तत्काल कार्यान्वयन नगर्ने जनाएको हो। यसअघि महानगरको गत मंगलबार बसेको बैठकले जनप्रतिनिधिलाई मोबाइल बाँड्ने निर्णय गरेको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाको बोर्ड बैठकले 88 वर्ष उमेर पुगेका वृद्ध वृद्धालाई घरमै स्वास्थ्य सेवा दिने निर्णय गरेको छ। त्यसका लागि असार 15 गतेदेखि चिकित्सकको टोली घर घरमै पठाएर वृद्ध वृद्धाको स्वास्थ्य जाँच गर्ने महानगरले निर्णय गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुर्खेत र नवलपरासीमा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। सुर्खेतको वीरेन्द्र नगरपालिका 16 तिनकुने चोकमा गैराती बसले मोटरसाइकललाई ठक्कर दिँदा स्थानीय 33 वर्षीय पार्वती दमाईको मृत्यु भएको छ। उनलाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। 3 जना सवार मोटरसाइकललाई बसले ठक्कर दिएको थियो। उता नवलपरासीको गैंडाकोट नगरपालिका 10 भेडावारीमा तीव्र गतिमा गुडिरहेको स्कुटर कलभर्टमा ठोकिँदा काठमाडौँका 30 वर्षीय जितेन्द्र महर्जनको मृत्यु भएको छ। गम्भीर घाइते भएका महर्जनको उपचारका क्रममा गैराती भरतपुर मेडिकल कलेजमा मृत्यु भएको हो। असार 14 गते हुने स्थानीय तहको दोस्रो चरणको निर्वाचनलाई ध्यानमा राखेर भारतसँग सीमा जोडिएका नाका 72 घण्टा बन्द गर्ने सहमति भएको छ। दार्चुलामा हिजो भएको संयुक्त सीमा सुरक्षा बैठकमा चुनावलाई ध्यानमा राखी सीमा नाका बन्द गर्ने सहमति भएको हो। स्थानीय तहको निर्वाचन लक्षित गरी भारतको पिथौरागढ जिल्लाका डीएम, दार्चुला र बैतडीका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखको बैठकमा नेपालमा हुने स्थानीय तहको निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि सहयोग आदान प्रदान गर्ने सहमति भएको हाम्रा सहकर्मीले जनाएका छन्। असार 12 गते बिहान 7 देखि असार 15 गते बिहान 7 बजेसम्म सीमा नाका बन्द हुनेछन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बिहान 9 बजे अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।